एकजना गर्भवती महिला आउनुभयो बच्चा देखाउन, आफ्नो पेटभित्रको बच्चा देखाउन। अनि उहाँको कुरा बुझ्ने बेला थाहा भयो कि उहाँले त्यो बच्चा, आफ्नो गर्भभित्रको बच्चा जीवित छ कि छैन भनेर उहाँ चाहिँ देखाउन आउनुभएको रहेछ। किनभने उहाँको श्रीमानले उहाँलाई बेलुका पख विशेष गरेर कुट्ने, अलि धेरै मदिरा सेवन गर्ने गर्नुहुँदो रहेछ। अनि हामीले उनको त्यो पेटभित्रको बच्चा, गर्भभित्रको बच्चा सकुशल छ कि छैन भनेर त हेऱ्यौँ, सकुशलै थिए। तर कस्तो उहाँलाई चाहिँ यत्तिकै पठाउन कस्तो नमिठो लाग्यो। अनि त्यहीँनिर एउटा चिठी जानी नजानी लेखेर, यो चिठी तपाईँले आफूलाई पढ्ने होइन, यो लगेर आफ्नो श्रीमान दिनुहोला सुटुक्क भनेर हामीले दियौँ। अनि उहाँले दिनुभयो श्रीमानलाई। त्यसपछि केही हप्तापछि उहाँ श्रीमानलाई नै लिएर अस्पताल आउनुभयो। बच्चा जन्मिए उहाँका ट्विन्स। अनि केही समय फेरि अस्पतालमा बिताउनु भयो। अनि घर जाने बेलामा उहाँले मलाई यसरी हात समातेर, मलाई चिन्नुभयो कि नै, तपाईँले चिठी दिएको मान्छे हो नि म, तपाईँले त्यो चिठीमा के लेख्नु भएको थियो? त्यो चिठी पढेपछि त मेरो श्रीमान एकदमै परिवर्तित भयो, रक्सी खान पनि छोड्यो, एकदमै परिवर्तित, हेर्नु न कस्तो परिवर्तित भयो, के लेख्नु भएको थियो भनेर उहाँले सोध्नुभयो। अनि त्यति बेला अनि मैले उहाँलाई जवाफ फर्काएँ, त्यो चिठी अस्पतालको तर्फबाट तपाईँको श्रीमानलाई लेखिएको थिएन, चिकित्सकको डाक्टरले लेखेको चिठी होइन, त्यो चिठी तपाईँको गर्भभित्र रहेको सन्तानले उसको पितालाई लेखेको चिठी थियो।
डाक्टरले लेखेको चिठी होइन।
त्यो चिठीमा लेखिएको थियो, प्रिय बुबा, म यति बेला आफ्नो आमाको गर्भभित्र सकुशल छु, यहीँ खेल्छु, यहीँ आफ्नो जीवन रमाइलो गरी बिताइरहेको छु। मलाई यहाँबाट बाहिर निस्केर मेरो बुबाको अँगालोमा काँधमा चढ्न, उहाँको औँला समातेर विद्यालय जान ठुलो रहर भइसक्यो। म एकदम आफ्नो पितालाई चुम्बन गर्न, उहाँलाई आलिङ्गन गर्न एकदमै आतुर छु। तर बेलुका पख, साँझ पख जति बेला बेलुका बेलुका हुन थाल्छ, मलाई कसैले कस्तो घाँटी अठ्याइदिएको जस्तो, टाउकोमा कुटेको जस्तो, मेरो ज्यानै लिँदेला जस्तो पो हुन्छ त। मेरो आमाको गर्भ, मेरो आमाको शरीर म बस्ने घर हो, त्यो घर त कसैले भत्काइदेला भत्काइदेला जस्तो हुन्छ बुवा। तर म विश्वास पनि गर्छु कि मेरो बुवा त्यहाँ हुँदाहुँदै म बस्ने घर, मेरो आमाको शरीर कसले भत्काउन सक्ला र? मेरो आमाको ख्याल राख्नु होला है, नत्र हाम्रो त कहिल्यै भेट हुन सक्दैन नि बुवा भनेर लेखेको त्यो चिठी थियो। त्यो दिन मलाई महसुस भएको सर कि ओहो, साहित्य पनि औषधि हुँदो।